बनैमा बन खायो, बनमाराले बनैमा बन खायो, तिमीलाई देख्दा हाय भन्न मन लाग्यो, सुन चाँदीले छपक्कै छाइदिउँला माया, लाउने भए लाउ माया, लाउने भए लाउ, लाउने भए लाउ माया, लाउने भए लाउ।
डम्फु बजारमा भन्ने जुन हाम्रो सिडी विजयज्यूले गाउनु भएपछि प्रयास रसाइलीको गाना होइन यो भन्ने सुन्नमा आएको छ, यो के कस्तो सत्य हो?
हजुर। सिसासरी मुटु फुट्यो, न दोष तिम्रो न दोष मेरो, सिसासरी मुटु फुट्यो, न दोष तिम्रो न दोष मेरो, अमर प्रीतको बन्धन टुट्यो, अमर प्रीतको बन्धन टुट्यो, न दोष तिम्रो न दोष मेरो, न दोष तिम्रो न दोष मेरो।
Special Weekend.
सामाजिक जनचेतना र मनोरञ्जनको संवाहक स्पेसल विकेन्ड।
नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई स्वागत छ स्पेसल विकेन्डमा। म हर्क नेम्बाङ। आजको हाम्रो विशेष गेस्ट हुनुहुन्छ प्रयास रसाइली, जसमा चाहिँ पछिल्लो समयमा उहाँको एल्बम प्रतीक्षा साथसाथै नयाँ गानाहरू लिएर आउनुभएको छ। आज त्यही नयाँ गानाको थोरै हामी चर्चा गर्नेछौँ र यहाँलाई स्वागत छ प्रयास स्पेसल विकेन्डमा।
Thank you so much Nembang, Harka नेम्बाङजी, हजुरले स्पेसल विकेन्डमा मलाई इन्भाइट गर्नुभयो, यहाँको निमन्त्रण स्वीकारेर म आएको छु। So thank you so much.
आरामै हुनुहुन्छ?
एकदमै धेरै, एकदम मजाले। व्यस्तता छ, प्लस कोभिड-19को त्यस्तै छ होइन।
कोभिड-19ले तपाईँको साङ्गीतिक यात्रालाई के कस्तो असर पार्यो?
त्यस्तै धेरै असर त पारेको छैन, तर अब ठाउँ ठाउँमा जानको लागि चाहिँ अब जस्तै पछिल्लो समयमा प्रोग्रामहरू हुन्थ्यो भने त्यो हुन छोडेको छ अहिले कम्ती मात्रामा होइन, तर साङ्गीतिक यात्रामा त्यस्तो धेरै इफेक्ट त परेको छैन।
आज एज अ उहाँ चाहिँ एज अ सिङ्गर हुनुहुन्छ। आज हाम्रो कार्यक्रम गानाबाट सुरु गर्छौँ। एउटा कुनै गाना तपाईँहरूले हाम्रो दर्शकलाई जाओस् अनि त्यस पछाडि हामी कार्यक्रममै औपचारिक रूपमा अगाडि थाल्छौँ।
हुन्छ हुन्छ, स्योर स्योर।
एउटा जुनै पनि गाना तपाईँको
हुन्छ, मैले अस्ति एउटा गाना रिलिज गरेछ, थाहा होला यहाँहरू सम्पूर्णलाई थाहा छ होला, लाउने भए लाउ माया, जो चाहिँ यसको शब्द सङ्गीतकार हुनुहुन्छ हाम्रो एकदमै मेरो मिल्ने, एकदमै मेरो प्यारो साथी, मेरो प्यारो डियर पनि भन्न रुचाउँछु, तिलक बस्नेत, जहाँ चाहिँ उहाँ नेपालमा बस्नुहुन्छ, नेपालमा सबै कार्यहरू गर्नुहुन्छ।
लाउने भयो लाउ। हजुर,
अनि यसको एकदमै मिठो एरेन्ज गरिदिनु भएको छ हाम्रो कमल सुरागजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सो यसमा चाहिँ मैले र मिल्नाले डुएल गीत गरेका थियौँ। सो म हजुर अलिकति सुनाउँछु,
स्योर स्योर प्लिज।
हजुरहरूलाई दुई लाइन सुनाउँछु है त। बनमाराले बनैमा बन खायो, बनमाराले बनैमा बन खायो, तिमीलाई देख्दा हाय भन्न मन लाग्यो, सुन चाँदीले छपक्कै छाइदिउँला माया, लाउने भए लाउ माया, लाउने भए लाउ, लाउने भए लाउ माया, लाउने भए लाउ। Thank you.
वाह, एकदमै राम्रो गाना बनिएको छ। मेलिनाजीसँग पनि काम गर्नुभएको छ, अलिकति केही सेयर गरिदिनुहोस् न।
यो मेलिनाजीसँग चाहिँ मेरो फर्स्ट टाइम काम भएको हो। मलाई धेरै इच्छा थियो काम गर्न चाहिँ, तर सम्बद्ध केही कुराहरूले गर्दाखेरि त्यो टाइमिङहरू नमिलिरहेको थियो। तर उहाँसँग काम गर्न एकदम धेरै ठुलो इच्छा थियो। अब नेपालको चर्चित गायक होइन, उहाँसँग गाउँदाखेरिको भनेको अलिकति मलाई पनि अलिकति प्लस पोइन्ट हुने होइन, प्लस प्रमोसन पनि राम्रो हुने, किनकि अफिसियली मैले कुनै भिडियोहरू रिलिज गरेको थिइनँ युट्युबमा, अब कभर सङहरू त पहिलादेखि नै थियो होइन। सो उहाँसँग काम गर्दाको अनुभव चाहिँ छ मसँग।
ओके ओके, त्यो अनुभवलाई अलिकति पछाडि अहिले अलिक म त्यो अनुभवलाई अलिकति एकछिनमा सोध्न चाहेँ। तपाईँको सुरुवातको दिनलाई कसरी सम्झिनुहुन्छ साङ्गीतिक यात्रालाई?
साङ्गीतिक यात्रालाई कसरी सम्झिनु, खासमा चाहिँ अब साङ्गीतिक यात्रा चाहिँ यसरी सुरु भएको हो। जस्तै अब क्याम्पको बसाइ हजुरहरूलाई थाहै छ, त्यस्तै थियो होइन, अब कन्डिसन हाम्रो त्यस्तै थियो। अब त्यो क्षेत्रमा खासमा म चाहिँ सिङ्गर भएर चाहिँ आएको होइन खासमा इन्डस्ट्रीमा चाहिँ होइन। यो क्षेत्रमा चाहिँ म सिङ्गर, पहिले चाहिँ म डान्स गर्थेँ, डान्सको प्लेटफर्म थियो होइन।
हजुर,
अनि त्यस पछाडि डान्सकै सुरुवातमा अब अमेरिका आइयो। अमेरिका आएपछि अब त्यस्तो धेरै यसरी साङ्गीतिक माहौल हुन्छ भन्ने पनि थाहा थिएन होइन। अब हरेक कुराहरू यसरी मिल्छ भन्ने पनि थाहा थिएन। सो म अमेरिका आउँदा पनि डान्सै गर्थेँ, तर पछाडि पछाडि अब अलिअलि गाउन थालेपछि चाहिँ सबैले इन्करेज गर्नुभयो, सबैले एउटा सल्लाह सुझाव दिनुभयो होइन।
सल्लाह सुझाव।
सो तिम्रो भोइस पनि राम्रो छ, ट्राई गर्दा हुन्छ सो भन्नुभयो। सो त्यसकै दौरानमा म आफै सेल्फ गीतहरू सुन्दै गएँ, प्र्याक्टिसहरू हुँदै गयो। अफिसियली मैले क्लास त ल्याएन, तर र पनि आफ्नै समाजको दाजुभाइ ठुल्ठुलो अग्रजहरूले चाहिँ अलिकति मोटिभेसन गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ मेरो साङ्गीतिक यात्रा सुरु भयो।
एक्ज्याक्टली तपाईँलाई ठ्याक्कै याद छ होला, जब अमेरिका आएदेखि चाहिँ तपाईँले साङ्गीतिक यात्रालाई पिक गर्नुभएको हो कि त्यस्तो कुनै क्षण छ?
यस्तो मैले गाउनु सुरु गरेँ चाहिँ अब डान्स त पहिलेदेखि नै गर्थेँ म, स्टेज सोहरू गर्थेँ, मैले एक दुईवटा लोकदोरीमा पनि डान्स गरेको छु होइन, साइड डान्सर भएर। पछाडि क्याम्पमा पनि एउटा कला केन्द्रबाटै हामी डान्सहरू गर्थ्यौँ यताउता, त्यो एउटा क्लबहरू खोलेको थियो हामीले। म पहिले सिकागोमा आएको हो, त्यस पछाडि त्यहाँ लगभग लगभग एक वर्ष बसेपछि म यता जर्जिया ल्यान्डमा मुभ भएको हो। अनि त्यस पछाडि मेरो एउटा दाइको नानीको बर्थडे थियो, त्यहाँनिर मैले एउटा ट्र्याकमा गीत गाएको थिएँ। अनि त्यहाँ दाईहरूले त्यो फिन्चोमा $5 झुन्डाइदिनु भयो कि सायद, I don't know, मलाई त्यो उहाँहरूले खतरा गाएर भनेर लगाइदिएका हो कि होइन, अब क्या झुर गायो यार भनेर त्यो भन्ने।
गाना।
तर पछाडि बुझ्दाखेरि चाहिँ उहाँहरूले एउटा सपोर्ट हुन्छ नि, एउटा माया देखाउनु भएको रहेछ। सो त्यही दौरानबाट चाहिँ मैले आफ्नो साङ्गीतिक यात्रालाई चाहिँ, आफ्नो सिङ्गर यात्रालाई चाहिँ अगाडि बढाउँदै गएको।
हजुर, अहिले जुन नेपाली सङ्गीतमा तपाईँ लगातार हुनुहुन्छ र कोबाट इन्सपायर हुनुभयो?
हजुर, इन्सपायर त म धेरैबाट भएको छु। अब हाम्रो एकदमै धेरै लिभिङ लेजेन्ड प्रताप सुब्बा, जस्तै हाम्रो अमर तुम्बाम्बु दाई हुनुहुन्छ, हाम्रो टेक दुधराज हुनुहुन्छ, नन्दकिशोर दाई, महेश थुलुङ, उहाँहरूको गीत प्लस नेपालको सिङ्गरहरूको गीतले गर्दा पनि मोटिभेसन, अब इन्सपायर, जस्तै आफ्नै साथीभाइहरूबाट मोटिभेसन कुराहरू, इन्सपायर जस्तो कुराहरू देखिन्छ नि त, उहाँहरूले गर्न सक्नुहुन्छ भने म किन गर्न सक्दिनँ? सायद अब मैले गाउँदा अरूले सुन्दाखेरि राम्रै सुनिन्छ भने सो we can try होइन भन्ने चाहिँ हो। म सबैबाट इन्सपायर छु, म आफैबाट पनि इन्सपायर हो।
इन्सपायर हुनु। हजुर, भनेपछि अब जे होस् गानाको बारेमा तपाईँको सुरुवातको दिनलाई बुझियो अलिकति।
हजुर
पछिल्लो समयमा प्रतीक्षा भन्ने हो कि प्रतीक्षा भन्ने एल्बम निकाल्नु भएको छ।
हजुर हजुर,
त्यो प्रतीक्षा एल्बम पछिल्लो समयमा हामीले सुन्न पायौँ, एकदम राम्रो राम्रो गानाहरू छ र प्रतीक्षा एल्बमको थोरै हामी चर्चा गर्न चाहन्छौँ, कसरी गर्नुभयो, कसरी सम्भव थियो, के कस्तो बाट सम्भव भयो, अलिकति सेयर गरिदिनुहोस् हाम्रो दर्शक श्रोतालाई।
thank you so much. प्रतीक्षा एल्बमको चाहिँ यस्तो हो, यहाँहरूलाई सबैलाई थाहै छ प्रतीक्षा एल्बम को बारेमा होइन। यसको हरेक कार्यहरू हजुरलाई थाहा छ। हाम्रो राकेश काफ्ले जो चाहिँ हामी साथमा हुनुहुन्न, दाइलाई सम्झिन चाहे।
हजुर
दाजु, I really miss you, हजुरले गर्दाखेरि म यो प्लेटफर्ममा छु होइन, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तर म प्रतीक्षा एल्बमको अलिकति हिस्साहरू जोड्न चाहेँ। जस्तै यो एल्बममा चाहिँ काम गर्नको लागि चाहिँ मैले कसरी यो एल्बम गर्न सकेँ भन्दाखेरि चाहिँ म अलिअलि त्यो फेसबुकमा छोटो छोटो क्लिप्सहरू गाएर हाल्थेँ।
हजुर
अनि राकेश दाइले चाहिँ मलाई पहिलेदेखि फलो गरिरहनु भएको रहेछ, अब सायद मैले पनि केही गर्न सक्छु होला भन्ने भएर चाहिँ होइन।
हजुर हजुर।
अनि दाइले एक्चुली मैले त्यो भिडियो क्लिप्सहरू हाल्दै थिएँ, त्यस पछाडि दाइले मलाई मेसेज गर्नुभयो। मेसेज गरेर प्रयास भाइ टाइम छ भने कुरा गरौँ न भन्नुभयो। अनि ठिकै छ दाइ, गरौँ न, के विषयमा हो भन्दाखेरि दाइले भन्नुभयो एकदम राम्रो गाउँछौ, म तिमीलाई पहिलादेखि नै फलो गरिरहेको थिएँ, म पनि राम्रो राम्रो लेख्छु होइन, म चाहिँ अब हाम्रै भुटनिसमा भएको भुटनिस आर्टिस्टहरूलाई, भाइ बहिनीहरूलाई अगाडि बढाउन चाहन्छु, भाइ र म मिलेर एउटा एल्बम गरौँ न भन्नुभयो। अनि मलाई त अचम्म लाग्यो, अब यस्तो खतरा एल्बम गर्ने भोइस त थिएन, तर त्यो टाइममा चाहिँ प्रायः जस्तो हाम्रो भुटनिस आर्टिस्टहरूले धेरैले एल्बम निकालिसक्नु भएको थियो क्या, त्यो एउटा क्रेज बनिएर गएको थियो अब एल्बम निकाल्ने त्यो हुन्छ नि त। अनि त्यस पछाडि मैले धेरैचोटि सोचेँ, अनि हुन्छ दाजु म तपाईँलाई भन्छु नि भनेपछि चाहिँ दाइले हुन्छ मलाई त्यस पछाडि कन्फर्म गर्नु नि त भन्नुभयो। अनि पछाडि सोचेँ ठिकै छ, अब एउटा एल्बम गर्दा आफ्नो नाम पनि हुन्छ होइन, भुटनिसमा एउटा अब चिनिने मौका पनि हुन्छ भनेर हामीले त्यसरी चाहिँ मैले दाइले हुन्छ गरौँ न त भनेपछि चाहिँ अनि दाइहरूले प्रोसेस गर्नुभयो। त्यस पछाडि अब गाना कसलाई बनाउन दिने, अब गाना त सबै राकेश दाइले लेख्नु भएको हो होइन। अनि त्यस पछाडि उहाँको सबै उहाँकै लिरिक्स हो।
सबै उहाँको, सबै उहाँको हजुर।
त्यस पछाडि मेरो सिडी विजयसँग भेट भयो। सिडी विजय दाई यहाँलाई पनि सम्झिन चाहे दाजु, उहाँसँग भेट गराइदिनु भयो राकेश दाईले, उहाँसँग चिन्ने एउटा मौका पाएँ मैले। अनि राकेश दाईकोबाट धेरै म्युजिक डाइरेक्टर, एरेन्जर अनि सिङ्गरहरूसँग पनि मैले भलाकुसार एउटा चिनिने मौका पाएँ।
चिनिने मौका पाउनुभयो।
अनि त्यस पछाडि सबै हाम्रो एल्बमको काम सिडी दाईले पनि गरिदिनु भएको, एरेन्जदेखि लगेर सबै कुरो उहाँले नै हेल्प गरेर विभिन्न क्षेत्रबाट एरेन्जहरू गरेर। अनि त्यस पछाडि मैले हाम्रो विकास थोलोङ जर्जियामै हुनुहुन्छ, उहाँको स्टुडियोमा चाहिँ सबै गीतहरू रेकर्ड गरेको थिएँ। अनि त्यस पछाडि गीत पनि रेकर्ड भयो, फाइनल पनि भयो होइन। अनि अब रिलिज गर्ने कुराहरू सबै रिलिज पनि भयो। अनि त्यस पछाडि
के कस्तो प्रतिक्रिया पाउनुभयो हाम्रो दर्शक श्रोताबाट?
प्रतीक्षा, अब यो एल्बममा जति पनि प्रतीक्षा एल्बममा गीतहरू छन्, यो गीतको चाहिँ मेन एउटा भाव चाहिँ के छ भने यो गीतमा चाहिँ हाम्रो हजुरबुवा जस्तै हामीदेखि अग्रज दाजुहरू जो पनि भुटानमा जन्मनु भएको छ त्यसको सन्दर्भमा एउटा गीत छ कि प्रतीक्षा एल्बममा मेन फोकस चाहिँ टाइटलसँगै भन्न चाहन्छु म चाहिँ यसलाई, डम्फु बजारमा भन्ने यहाँहरू सम्पूर्णले सुन्नुभएको गीत हो होइन।
हजुर,
यो गीत चाहिँ प्रतीक्षा एल्बममा मेरो भए पनि मैले गाए पनि, तर यो गीत चाहिँ मेरो होइन भन्छु, किनकि यो गीत चाहिँ हामी सबै भुटनिसमा जति पनि बस्नु भएको छ यो यहाँहरू सबैको गीत हो कि यो चाहिँ एउटा एभरग्रिन भनिन्छ नि, जस्तै म पछाडिको पिँढीहरूले पनि सुन्छ कि यो गीत चाहिँ, वा यो खालको रहेछ।
सबैको। ओके
अब जस्तै हामी त भन्छौँ नि त यस्तो यस्तो गीत छ, पछाडि अब हाम्रो बालबच्चाहरू भाइ बहिनीहरूलाई सिकाउँछौँ होइन, त्यो कुरा भए चाहिँ। अनि त्यसरी भएको प्रत्येक एकदम राम्रो राम्रो कमेन्टहरू दिनुभयो, सबैले सपोर्ट गर्नुभयो, कति मान्छेले फाइनेन्सियल सपोर्ट गर्नुभयो। जस्तै हामी त अब सिडी नेपालबाट मगाएपछि, क्यासेट मगाएपछि त हामी त अब बेच्ने काम हाम्रो भयो होइन। हामी त्यसरी गर्दाखेरि मान्छेहरूले किनिदिनुहुन्थ्यो, सपोर्टहरू भयो, त्यस्तै त्यस्तै गर्दा गर्दै नै भएको हो।
ओके, प्रतीक्षा एल्बमको जुन चाहिँ डम्फु बजारमा भन्ने त्यो गाना, एज अ म तपाईँको भोइसलाई एकदमै राम्रो पनि लाग्छ, तपाईँको स्टेज पर्फर्मेन्समा मैले धेरै इन्जोय पनि गरेको छु पछिल्लो समयमा।
हजुर, thank you, thank you so much.
र आज चाहिँ जुन आज हाम्रो दर्शक श्रोतालाई तपाईँको आवाजबाट जुन चाहिँ प्रतीक्षा एल्बमको जुन डम्फु बजारमा भन्ने प्लिज गरिदिनुहोस् न हाम्रो दर्शक श्रोतालाई प्लिज।
Sure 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 sure, हुन्छ हुन्छ। यो गीत चाहिँ हजुर सम्पूर्ण हामी जति पनि भुटनिस जुन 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 ठाउँमा बसिरहनु भएको छ, अस्ट्रेलिया, क्यानाडा, युनाइटेड स्टेट होइन, न्युजिल्यान्ड, यहाँहरू सम्पूर्णको लागि यो गीत डेडिकेट गर्न चाहन्छु। दुई लाइन सुनाउँछु, म अन्तराबाट गाउँछु ल।
ओके, गिटारबाटै गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो, तर भोकलैबाट जानु नि।
होइन, यो भोकलै किनकि त्यो ठाउँ ठाउँको नामहरू आउँछ नि त, त्यही भएर अन्तराबाट गाउँछु।
ओके ओके ओके,
डम्फुको चिसो हावा छोकानाको पानी, घुम्न जाउन सुन्तले नगर आनाकानी। डम्फुको चिसो हावा छोकानाको पानी, घुम्न जाउन सुन्तले नगर आनाकानी। चाचे बजारमा लहै चाचे बजारमा, चाचे बजारमा लहै चाचे बजारमा, नजर पर्यो तिमीतिरै लाखौँ हजारमा, डम्फु बजारमा एल है डम्फु बजारमा, डम्फु बजारमा एल है डम्फु बजारमा। Thank you.
वाह, यो यस्तो धेरै राम्रो गाना भएको छ डम्फु बजारमा।
हजुर
तर पछिल्लो समयमा सुन्नमा आएको जुन चाहिँ यो डम्फु बजारमा भन्ने जुन हाम्रो सिडी विजयज्यूले गाउनु भएपछि प्रयास रसाइलीको गाना होइन यो भन्ने सुन्नमा आएको छ, यो के कस्तो सत्य हो?
हजुर,
यसमा अलिकति क्लियर गरिदिनुहोस्।
यस्तो होइन, त्यो यस्तो हो, अलिकति मान्छेको सोचाइ अलिक फरक पर्न सक्छ होइन। म त्यस हरेक मान्छेको सोचाइलाई म बदल्न त सक्दिनँ, तर वास्तविक चाहिँ त्यो भित्र के भएको हो भन्ने त अब त्यो थाहा हामीले त पब्लिक गराएको छैनौँ नि त। सो त्यस्तो नराम्रो केही भएन। अब प्रतीक्षा एल्बम रेकर्ड भयो, रेकर्ड भइसकेपछि रिलिज पनि भयो। एल्बम रिलिज भएपछि जसले पनि एउटा गाउने मौका पाउँछ। तर अब सिडी दाईले चाहिँ अब हुन त एल्बम मैले त्यो न लिरिकल भिडियो गरेको थिएँ न केही गरेको थिएँ होइन। अब त्यसरी मसँग त्यो धेरै फाइनेन्सियल सपोर्ट गर्ने मान्छेहरू पनि थिएन मसँग। एट the same time आर्थिक अवस्था पनि कमजोर थियो, अब आफ्नो घरको समस्याहरू हुन्छ है, हरेक कुराहरू हुन्छ। सो मैले भिडियो गर्न नसकेपछि चाहिँ अब दाइले अब एल्बममै भन्दा पनि बरु बजारमा आओस् न त भनेर चाहिँ अब दाइले चाहिँ त्यसरी कभर गर्नुभएको हो। खासमा त्यसलाई हाम्रो मनमुटाव भएर प्रयासको गाना होइन भन्ने कुरा त होइन, तर पछिल्लो समयमा अलिकति कन्ट्रोभर्सीमा आएको कुरा चाहिँ होइन, कुरा चाहिँ आएको क्लियर चाहिँ।
कन्ट्रोभर्सीमा आएको कुरा हो यो, किनभने अलिकति क्लियर जति पनि यो डम्फु बजारमा जब श्री विजयज्यूले गाउनु भएपछि यो गानाले अझै धेरै चर्चा पायो, तर वास्तवमा गायक चाहिँ उहाँ हुनुहुन्छ जो चाहिँ प्रयास रसाइली हुनुहुन्छ।
हजुर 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 हजुर।
यो कुरालाई पनि अलिकति हामी क्लियर, हाम्रो अडियन्सले कसरी लियोस् यसलाई अलिकति क्लियर गरिदिनुहोस्।
होइन, अब यस्तो हो, अब जति पनि साङ्गीतिक क्षेत्रमा हाम्रो भुटानी साङ्गीतिक क्षेत्रमा जति पनि अग्रज व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सम्पूर्णलाई थाहा छ प्रयास रसाइलीले नै, प्रयास रसाइलीकै गीत हो, उहाँले नै भोकल दिनुभएको, ओरिजिनल सिङ्गर उहाँ नै हो।
हजुर,
मलाई ठाउँ ठाउँमा जाँदा पनि सोध्नुहुन्छ भाइ नै हो ओरिजिनल सिङ्गर भन्नुहुन्छ। अब तपाईँहरूले मलाई, म यदि ओरिजिनल सिङ्गर होइन भने त अब श्री विजय दाइले अस्ति भोइस अफ नेपालमा पनि गाउनुभयो यो गीत, त्यो उहाँ यो गीतले गर्दा दाइलाई धेरै सपोर्ट पनि भयो होइन हाम्रो भुटानिस कम्युनिटीबाट।
पनि गाउनुभएको थियो। हजुर हजुर हजुर,
यही गीत गाउँदामै उहाँले पाएको त्यति सपोर्ट पाएको भन्ने त होइन, तर र पनि यो गीतले चाहिँ अझै उहाँलाई एउटा हाम्रो ब्रिटिसमा चिनाउने मौका पनि भयो।
होइन।
अब म त अलरेडी छँदैछु नि त, म त सिङ्गर हो, अब कसैले गीत गाउँछ भने नगाउने भन्ने कुरो त हुँदैन होइन। तर अब त्यो विषयलाई चाहिँ कसरी लिन्छ भने अस्ति अब दाइले भोइस अफ नेपालमा गाइदिनु भयो, तल मेरो ओरिजिनल नाम पनि आएको थियो प्रयास रसाइली ओरिजिनल सिङ्गर भनेर होइन।
ओके,
अनि हाम्रो किरण भुजेलले अस्ति नेपाल आइडलमा पनि गाउनुभयो, अब त्यहाँ पनि मेरो नाम आएको थियो।
हजुर,
अब मेरो नामै मैले नै त्यो गीतलाई नगाएको भए त मेरो नाम त्यहाँ कसरी आउने र, सम्भव भएन नि त त्यो कुराहरू त होइन।
ए हजुर हजुर हजुर
सो भनेपछि मलाई एकदम धेरै अब मेरो भोकलको कुनै म्युजिक भिडियो बाहिर नआए पनि प्रतीक्षा एल्बमलाई धेरैले माया गर्नुभयो, राम्रो राम्रो गीतहरू छ प्रतीक्षा एल्बममा होइन। प्रतीक्षा एल्बम चाहिँ खासमा चाहिँ मैले छोरी, मेरो प्रतीक्षा छोरी छिनिन् होइन, 5 वर्षको, उसको नाम प्रतीक्षा हो।
हजुर, उहाँको नाममा हो एल्बम।
उहाँको नाममा चाहिँ मैले चाहिँ अब गरौँ न उहाँको नाममा भनेर चाहिँ त्यो विषयले भएको। अब भोइस अफ नेपालमा पनि हो,
तपाईँको यो प्रतीक्षा एल्बम सोलो एल्बम हो कि एज अ यहाँ सोलो एल्बम?
सोलो एल्बम हो, सोलो एल्बम हो। राकेश दाईको सोलो लिरिक्स हो अनि मेरो सोलो भोइस हो। हजुर
त्यसको लागि धेरै धेरै धन्यवाद। एकदमै ताली छ होइन, सोलो एल्बम जुन बजारमा आइसकेको छ, राम्रो प्रतिक्रिया पाउनु भएको छ दर्शक श्रोताबाट।
हजुर।
र अहिले जुन रिसेन्टली तपाईँ केमा व्यस्त हुनुहुन्छ?
व्यस्त भन्दा पनि त्यही हो, अस्ति लास्ट सन्डे भ्यालेन्टाइन स्पेसल डेको दिनमा होइन, after long time, probably like after year होइन, हाम्रो एउटा कन्सर्ट भएको थियो जसमा चाहिँ हाम्रो प्रवीण दियाली भाइ जो कोलम्बसमा बस्नुहुन्छ उहाँलाई बोलाउनु भएको थियो अनि मलाई बोलाउनु भएको थियो। हाम्रो नेपालको थुप्रै आर्टिस्ट कलाकारहरू, नेपालको ठुल्ठुलो आइडलहरू हुनुहुन्थ्यो, जस्तै रमित ढुङ्गाना, राजेश ढुङ्गाना, मुकेश ढकाल, अरुणिमा लम्साल होइन। अनि हाम्रो रमाइलो भयो, हाम्रो पिचबर्गकै एकदम मिठो गाउनुहुन्छ रोसिका गजमेर बहिनी पनि हुनुहुन्थ्यो हामीसँग होइन, धेरै आर्टिस्टहरू थियौँ।
भनेपछि एकदमै एकदमै रमाइलो भयो।
पिचबर्गमा प्रोग्राम भएको थियो आफ्टर लङ टाइम। हाम्रो बिनु मैनाली दाई, मन पौडेल दाईले हामीलाई यही भ्यालेन्टाइन यो लास्ट सन्डे भएको कुरा हो, त्यहाँनिर टाइम स्पेन्ड भयो, रमाइलो भयो।
हजुर, यही भ्यालेन्टाइन्सको हजुर भनेपछि
अब भ्यालेन्टाइनमा उहाँहरूले इन्भाइट माया गरेर बोलाउनुहुन्छ होइन, सो खुसी लाग्छ।
अब तपाईँको
त्यसमै हल्का व्यस्त भयो। वास्तविक व्यस्त त अब त्यही हो, काम छ होइन। अनि एट the same time आफै गीतहरू कोर्दैछु, कम्पोजहरू गर्दैछु, त्यही छ।
अब तपाईँको त्यो जुन पछिल्लो समयको अघि तपाईँले गाउनुभयो नि गाना जुन मेलिनासँगको हो, त्यो गानाको थोरै हामी चर्चा गर्छौँ।
हजुर हजुर, हस् हस्।
कसरी सम्भव भयो त्यो गाना?
यो गाना चाहिँ कसरी सम्भव भयो भन्दाखेरि चाहिँ हाम्रो तिलक बस्नेतजीसँग चाहिँ मेरो पहिलेदेखि एड थियो। उहाँ मलाई चाहिँ उहाँ एकदम धेरै मनपर्ने मान्छे, उहाँले गरेको कम्पोजहरू, उहाँले गाउनुभएको गीतहरू एकदम थियो। अनि एउटा गीत आएको थियो बजारमा, के पो अरे, तारा झारिदिउँ कि दिलमा बसाइ सर्दिउँ कि भन्ने गीत मलाई एकदमै धेरै मन पऱ्यो, म धेरैचोटि सुन्थेँ। अनि मैले पनि यस्तै एउटा गीत गर्न पाए चाहिँ I think सबै मान्छेहरूले अझै धेरै चिनिने मौका हुन्थ्यो होला भनेर मैले उहाँसँग कन्सल्ट गरेँ। अनि उहाँलाई कन्ट्याक्ट गरेँ, उहाँसँग बोलेँ, तपाईँको यस्तो यस्तो भनेर उहाँसँग कुराहरू पनि भयो होइन।
अनि त्यस पछाडि उहाँले गरौँ न त एउटा गीत के भएको छ र भन्नुभयो। अनि त्यस पछाडि गरौँ भने अनि गर्दा गर्दै गर्दा गर्दै एकदम राम्रो कम्पोजिसन पनि गरिदिनु भयो होइन। त्यस पछाडि एरेन्ज पनि राम्रो भयो। अनि गीत अडियो फाइनल भएपछि मेलनाजीलाई पनि हामीले रेकर्ड गर्न लायौँ होइन। मेलनाजीको मेरो भोकल मैले चाहिँ सिन्सिनाटीमा हाम्रो अडी गुरुङ दाजु हुनुहुन्छ, उहाँकोमा चाहिँ गएर रेकर्ड गरेको यो गीत चाहिँ। अनि त्यस पछाडि अडियो फाइल रेडी भयो, फाइनल मास्टर मिक्सिङ सबै भएर आइसकेपछि चाहिँ अनि मात्र हामीले भिडियोको काम अगाडि सुरु गरे हो।
हजुर, तपाईँ एज अ सिङ्गर हुनुहुन्छ होइन, अहिलेको ट्रेन्ड यस्तो छ जसमा चाहिँ सिङ्गरहरू चाहिँ आफै मोडलको रूपमा आइरहेछ।
हजुर हजुर।
अबका दिनमा हाम्रो दर्शक श्रोताले चाहिँ हाम्रो प्रयास रसाइली सिङ्गर मात्र नभएर मोडलको रूपमा देख्न पाउँछन्, के कस्तो प्रतीक्षा गरौँ?
यस्तो हो, मोडल भन्दा पनि अब म अहिले त त्यही सिङ्गिङ क्षेत्रलाई अगाडि बढाएर आएको छु होइन। अब गर्न सकिन्छ, नगर्ने होइन, किनकि म त अब एउटा प्लस डान्सर पनि हो, त्यो एउटा एक्सपिरियन्स पनि हुन्छ नि त। अनि त्यो भएपछि गर्न सकिन्छ। पछाडि पछाडि आफ्नै गीतमा पनि सोचिरहेको छु, आफै गर्दा पनि हुन्छ, किनकि अब हामीलाई नेपालमा पठाउनको लागि आर्थिक अवस्था पनि कमजोर हुन्छ होइन। प्लस बरु यतै खेल्यो भने आफ्नो पनि प्रमोसन हुने, प्लस आफ्नो गाना पनि उयो हुने होइन। सो कसैबाट कुनै कुनै ठाउँबाट मौका आएछ भने of course yeah we always gonna be try होइन, त्यही छ नि त होइन।
of course आउनुहुन्छ। वाह, जेस अहिलेको ट्रेन्ड त्यस्तै छ जेस।
त्यही नै छ अहिले भनौँ न।
हजुर, हामी एकदम अब अलिकति एकदम सिरियस भयौँ। अलिकति इन्टरटेन गर्नका लागि चाहिँ हाम्रो दर्शक श्रोतालाई एउटा तपाईँको जुनै पनि गाना, तपाईँले मनपर्ने गाना गाइदिनु भयो भने चाहिँ हाम्रो दर्शक श्रोताले एकदमै धेरै रुचाइरहेको अवस्था पनि हो। तर आज हाम्रो यो सोबाट एउटा जाओस् एउटा कुनै पनि गाना।
हुन्छ हुन्छ हुन्छ। अस्ति एउटा गाना मलाई मनपर्छ यो चाहिँ होइन,
हजुर
हजुरहरू सबैले सुन्नुभएको होला सायद, फुलबुट्टी साडी सपक्क पारी भन्ने गीत।
हजुर,
अहिले यो गीत पनि आएको छ बजारमा, एकदम सबैले राम्रो, मलाई चाहिँ धेरै मनपर्छ। म अलिकति गुनगुनाउँछु है त ल। फुलबुट्टी साडी सपक्क पारी पछ्यौरी मलमलको, फुलबुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केस फिजाइछ कायोले चट्ट गरिदियो के, रेशमी चुल्ठो ओढाई घुम्टो मायाको रङ्ग फेरिदिउँ कि, मायाको रङ्ग फेरिदिउँ कि, फुलबुटे साडी सपक्क पारी पछ्यौरी मलमलको।
वाह, एकदमै राम्रो गाना फुलबुटे साडी, एकदमै मलाई पनि मन परेको गाना हो। एकदमै राम्रो लाग्यो तपाईँको स्वर। अब जति जति पनि अहिले गानाहरू आइरहेको छ एकदमै राम्रो राम्रो भएर आइरहेको छ।
Thank you so much. हजुर
फ्युचरमा अघि मैले के टिप्पणी पनि पाएँ भने फ्युचरमा तपाईँलाई मोडलको रूपमा पनि हामी देख्न पाउँछौँ, तर हाम्रो अब मोडलको रूपमा पनि देख्न पाऊँ भन्ने मेरो कामना।
हजुर,
मैले अलिकति यो कफीको प्लान्ट बनाएको छु, अलिकति यो कफी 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 अलिकति लिउँ अनि त्यस पछाडि हामी कुराकानीलाई अगाडि सार्छौँ है त।
thank you so much. देख्दैछु कतिखेर सार्नुहुन्छ भन्ने चाहिँ भइरहेको थियो। हजुर हुन्छ हुन्छ, होइन जाडोको मौसम छ नि त।
हजुर, तर अब यो अलिकति सेलिसक्यो होला होइन, यसलाई हामी थोरै लिन्छौँ।
होइन केही छैन केही छैन केही छैन, ठिकै छ। तपाईँले यति धेरै मेहनत गरेर बनाउनु भयो होइन।
हजुर, त्यहाँदेखि हामी कुराकानीलाई पूर्ण रूपमा अगाडि बढाउँछौँ।
हुन्छ,
अहिले चाहिँ अब यसलाई यसरी टेज, अब अहिले चेज पनि
अहिले चियालाई पनि चेन्ज गर्नु है।
गर्नुपर्ने छ स्पेसली अब।
धेरै मिठो धेरै मिठो नेमाङजी, thank you so much है कफीको लागि चाहिँ।
Thank you, thank you so much, thank you, thank you, thank you है।
म हेर्दै थिएँ अघिदेखि, आँखा चाहिँ लाउँदै थिएँ कि।
अब स्पेसली अब केही नभए पनि एज अ कफीको रूपमा छ।
या या स्योर स्योर, अहिले जाडोको टाइममा खाने नि यही हो नि त।
अब हजुर, अब अलिकति जुन चाहिँ अघि हामीले धेरै गानाहरूको चर्चा गरौँ, अब अपकमिङ तपाईँको के के छ योजनाहरू?
हजुर हजुर।
अब हाम्रो दर्शक श्रोताले तपाईँको गानाहरू कहिले सुन्न पाउँछन् त?
अपकमिङ भनेको अब एउटा यस्तो छ, अपकमिङमा चाहिँ हाम्रो मैले आफै लेखेको, मैले आफै शब्द कम्पोजिसन गरेको गीत छ, जो चाहिँ हाम्रो प्रवीण दियाली भाइले गाउँदै हुनुहुन्छ। यसको एरेन्जिङ पार्टहरू सबै काम सिद्धो, एकदमै राम्रो एरेन्ज गर्ने हाम्रो भुटिसमा सायद उहाँ जस्तो मैले धेरै हुनुहुन्छ, तर म अब आफ्नो पर्सनल एउटा हुन्छ नि त, र मेरो एकदम मिल्ने साथी, बेस्ट फ्रेन्ड, मेरो भाइ भने पनि मेरो साथी भने पनि एकदम धेरै मिल्ने दिनेश शङ्कर, जो चाहिँ कोलम्बस ओहायोमा बस्नुहुन्छ, उहाँले गर्नुभएको छ एरेन्ज होइन, एकदमै राम्रो भएको छ। अहिलेको प्याटर्न, अहिलेको जुन मार्केटिङमा जुन गीतहरू जस्तो गीतहरू चलिरहेछन् नि, अब त्यही मार्केटिङलाई हेरेर चाहिँ हामीले यो गीतलाई फर्म गरेका छौँ। सो यो चाहिँ अब छिटै रेकर्ड हुँदैछ, लगभग लगभग यसको अहिले जुलाईसम्ममा चाहिँ आउट हुन्छ होला सायद।
ओके, हामी त्यो गानाको प्रतीक्षा गर्नेछौँ।
हजुर हजुर,
र जति पनि तपाईँको गानाहरू भएको छ एकदमै राम्रो भएको छ। र मैले एक दुईवटा क्वेसनहरू रेडी बनाएको छु, तपाईँले चाहिँ ठ्याक्कै एन्सर दिनुपर्ने हुन्छ। स्पेसल्ली अब यहाँ चाहिँ ठ्याक्कै सोच्ने ठ्याक्कै 1 मिनटको टाइम जस्तै मात्रै हुन्छ। अब यो विशेष त गीत सङ्गीतकै बारेमा छ र तपाईँलाई मनपर्ने गीत ठ्याक्कै नाम लिनु पर्दा तपाईँको नै, अब तपाईँको पनि भयो, आज तपाईँको एल्बम पनि भयो होइन, अथवा कसैको ठ्याक्कै नाम लिनुपर्दा तपाईँलाई मनपर्ने गीत?
डम्फु बजार, डम्फु बजार एकदम मनपर्छ।
डम्फु बजार एकदमै धेरै मन पराउनुहुन्छ। र तपाईँलाई मनपर्ने सङ्गीतकार ठ्याक्कै नाम लिनुपर्दा, यो चाहिँ अब कस्तो भने यो चाहिँ ठ्याक्कै यो चाहिँ क्वेसन एन्सर जस्तै हो, ठ्याक्कै एकजना नाम हुन त अब धेरै हुनुहुन्छ होइन, यो चाहिँ अलिकति त्यस्तै खालको हो क्या।
धेरै हुनु ए हो र, अब यो
यो चाहिँ ठ्याक्कै तपाईँलाई नाम लिनुपर्दा तपाईँलाई मनपर्ने सङ्गीतकार?
यो भन्ने त छैन, एकजनाको नाम लिनुपर्ने, कसको नाम लिनु, सरी है यहाँ हजुर सबैजना सरी, मलाई अलिकति अप्ठ्यारो पार्नुभयो, तर मलाई पर्सनली अब तर अहिलेको जेनेरेसनमा हेरेर गर्ने भने चाहिँ मलाई हाम्रो प्रवीण दियाली भाइको कम्पोजिसन एकदम मिठो लाग्छ।
हजुर, एकजना नाम लिनुपर्ने। ओके, प्रवीण दियाली हुनुहुन्छ। तपाईँलाई मनपर्ने गायक? तपाईँ त हुनै हुनुहुन्छ, तर तपाईँ बाहेक अरू तपाईँलाई मनपर्ने गायक एज अ आइडलको रूपमा हुनुहुन्छ नि, शिव परियार हुनुहुन्छ।
शिव परियार,
तपाईँलाई मनपर्ने गायिका?
लता मङ्गेशकर,
लता मङ्गेशकर हुनुहुन्छ। र तपाईँले गाएको गाना धेरै चर्चामा आएको गाना कुनै छ?
लाउने भए लाउ माया।
लाउने भने लाउ माया भन्ने गानाहरू।
हजुर
ओके, तपाईँको जुन चाहिँ पछिल्लो समयको प्रतीक्षा एल्बमको तपाईँलाई सबैभन्दा मनपर्ने गाना?
हजुर, सबैभन्दा मनपर्ने गाना एउटा छ हाम्रो राकेश दाइले लेख्नु भएको हो, मैले स्वर दिएको, हाम्रो किरण कणेल दाइले एरेन्ज गर्नुभएको, फुर्बा लामा दाइले यसलाई कम्पोज गर्नुभएको छ, सिसासरी मुटु भन्ने। अब यो चाहिँ अलिक मार्मिक हुन्छ नि, मन छुने खालको टाइप हो। अब त्यो टाइममा अलिकति त्यस्तै त्यस्तै भएको थियो र गीत पनि त्यस्तै त्यस्तै पाइयो होइन।
ओके ओके, भनेपछि त्यो गीतलाई अलिकति हाम्रो दर्शक सामु गुनगुनाइदिनुहोस् न।
हुन्छ, म अलिकति गाइदिन्छु यसको दुई लाइन ल।
हजुर।
सिसासरी मुटु फुट्यो, न दोष तिम्रो न दोष मेरो, सिसासरी मुटु फुट्यो, न दोष तिम्रो न दोष मेरो, अमरप्रीतको बन्धन टुट्यो, अमरप्रीतको बन्धन टुट्यो, न दोष तिम्रो न दोष मेरो, न दोष तिम्रो न दोष मेरो।
वाह, सिसासरी मुटु फुट्यो।
मुटु फुट्यो, न दोष तिम्रो न दोष मेरो।
वास्तविक जिन्दगीमा त्यस्तो
होइन, यस्तो घटनाहरू घटिरहेको हुन्छ। अब कति
फुटेको छैन जिन्दगीमा तपाईँको?
अब यस्तो हो, फुट्न त कति धेरै फुटेको छ, तर मनको बेहा कसलाई पोख्ने क्या, यहाँ सुनिदिने को छ र?
ओके, हजुर हजुर,
जस्तै मलाई बित्छ त्यो त म मात्रै छु नि त, मेरो परिवारले, मेरो नजिकको साथीभाइहरूले बाइक त्यो कुरा अब अरू बाहिर कसलाई सुनाउँछ? यसरी मिडियामा आएर पब्लिकमा भन्ने कुरो त भएन होइन।
भएन भनेपछि
छ त्यस्तो दर्दनाक घटनाहरू घटेको छन् जिन्दगीमा होइन, कति बसे कतिले छोडेर गए, कतिले हँसाए, कतिले रुवाएर गए, त्यस्तै छ जिन्दगी।
जिन्दगी।
तर खुसी नै छु जे भए पनि। एटलिस्ट अहिले स्टिल लाइक म प्रोफेसनल सिङ्गर भनेर हिँड्दिनँ, तर म स्ट्रगल लाइनमै छु कि आफूले अब यही त रहेछ, यसले नै त साथ दिँदो रहेछ, अरूले छोडेर गए पनि म्युजिकले कहिले साथ छोड्छ र नि।
एज अ म्युजिक फिल्डमै। ओके,
जहाँ जानुहोस् तपाईँ बाटोमा जाँदा नि मुखैले नबोले पनि तपाईँको मन दिमागमा एउटा न एउटा गाना गुन्जिरहेको हुन्छ कि।
गुन्जिरहेको हुन्छ।
काममा हुँदाखेरि तपाईँ हर टाइम अल्छी लाग्दाखेरि गुनगुनाउनुहुन्छ। अब डान्सर हो भन्दैमा नाच्दैको हिँड्ने कुरो त भएन, तर सङ्गीतले चाहिँ कहिले पनि छोड्दैन क्या साथ चाहिँ। यो चाहिँ निरन्तर तपाईँको लाइफमा डेली बेसिस पनि भइरहेको हुन्छ। सो त्यस्तै छ, उतार चढावहरू भइरहेछ।
ओके, तपाईँको उतार चढाव भइरहेछ भनेपछि खुलाउन चाहनुहुन्न
हजुर होइन, म पर्सनल कुरा त कसरी खुलाउने कुरा भएर नि।
भनेपछि तपाईँ जस्तै नेपाली गीत सङ्गीतमा लामो समयदेखि हुनुहुन्छ, जस्तै अहिले अब किनभने लगभग 5-6 वर्षको, लगभग 5-6 वर्षको अन्तराल।
हजुर सिङ्गिङ क्षेत्र चाहिँ 5-6 वर्ष अलिक बढी नै भयो, तर डान्सिङ क्षेत्रको लाइन त म 8 वर्ष 9 वर्षको हुँदादेखिको हो। तर अब स्टिल अहिले कुनै ठाउँमा पर्फर्म गर्नु पऱ्यो भने मलाई चाहिँ डर चाहिँ लाग्दैन, म एकदम मजाले आफूसँग भएको चाहिँ देखाउन सक्छु, त्यो चाहिँ छ।
ओके, डान्स पनि गर्नुहुन्छ? ओके, तपाईँको बुझाइमा गीत सङ्गीत भनेको के हो, अलिकति सेयर गरिदिनुहोस्।
गीत सङ्गीत भनेको एउटा प्रेरणा हो, एउटा साहस हो, एउटा जिन्दगी हो होइन। किनकि मान्छेको रियालिटी लाइफमा घटेकै घटना हामीले गीतमा उतार्ने कुरा हो नि त।
हजुर,
जस्तै डान्सिङ खतरा, त्यो त मान्छेको जिन्दगीलाई रमाइलो होस्, उहाँहरूलाई नै रमाइलो होस् भनेर बनाइन्छ नि त। जस्तो मेलोडी गीतहरू भयो, गजलहरू भयो होइन, सुफी सङहरू भए, यी सबै लेख्नेहरूले उहाँहरूलाई त्यत्तिकै त्यत्तिकै उहाँहरूलाई आउँदैन क्या। उहाँहरूले कसैको जिन्दगी देख्नुहुन्छ, चाहे उहाँहरूले आफै महसुस गर्नुभएको उहाँहरूको फिलिङ्स हो त्यो चाहिँ होइन। अब त्यसरी गीतमा उतार्छ। गीतले चाहिँ कहिले पनि साथ छोड्दैन जस्तो लाग्छ मलाई चाहिँ। गीत चाहिँ मेरो लागि चाहिँ मेरो शरीरमा छ, मेरो मनमा छ, मेरो मुटुमा छ, म हरदम सदाबहार छ।
सदाबहार छ है।
म जतिखेर जहीँ गए पनि, एउटा बर्थडे पार्टीमा गएँ, एउटा नानीको न्वारानमा गएँ होइन, एउटा कुनै फङ्सनमा गएँ र भाइ एउटा गीत गाइदिनुहोस् न भन्नुभयो भने म चाहिँ कहिले हिचकिचाउँदिनँ, किनकि त्यो त मेरो मैले गर्ने ट्यालेन्ट, त्यो त मेरो ट्यालेन्ट हो नि त होइन।
ओके,
उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ, त्यो त उहाँहरूको माया हो। किनकि फेरि अब ए एउटा गीत गाउन लागेको कस्ता एटिट्युड देखाए खालको भन्ने पनि हाम्रो कति मिडियामा कन्ट्रिब्युटीमा कुराहरू आउँछ कि हो। त्यो चाहिँ म बन्न चाहदिनँ, देख्न चाहदिनँ। सो त्यही भएर
ओके, भनेपछि एकदमै गीत सङ्गीतमा एकदमै धेरै धेरै साथ दिन्छ।
एकदमै छु, एकदमै धेरै छु, एकदमै छु।
अनि पछिल्लो समयमा अब मैले अलिकति प्रसङ्ग जोड्न चाहेँ, तपाईँ गीत सङ्गीत लेख्नु पनि हुन्छ कि एज अ?
म अहिले लगभग लगभग 15-16 वटा गीत लेखेको छु, तर कुनै पनि बजारमा रिलिज भएको छैनन् होइन। त्यो चाहिँ म आफैमा छ, कम्पोजहरू अलरेडी भएको छ। अनि अब एउटा मैले लेखेको शब्दमा एल्बम गर्दैछु, जो चाहिँ हाम्रो किरण गजमेर हुनुहुन्छ, रमेश कँडेल होइन, हाम्रो टेक राज हुनुहुन्छ, तारा छेत्री, प्रवीण दियाली। अनि मैले एकदमै मलाई मनपर्ने कम्पोजर, एकदमै मनपर्ने सिङ्गर हाम्रो नेपालमा हुनुहुन्छ उहाँ चाहिँ कर्म गेन्जल दाजु, एकदमै राम्रो गर्नुहुन्छ, उहाँ हुनुहुन्छ।
Okay
अनि मैले गाएको छु। सो यो चाहिँ लगभग लगभग तपाईँको 2022को फेब्रुअरी मार्चतिर चाहिँ रिलिज हुन्छ।
okay
त्यसको प्रोसेस चाहिँ हामी गर्दैछौँ, काम चाहिँ गर्दैछौँ।
ओके, हामी त्यो गानाको लागि प्रतीक्षा गर्नेछौँ। अलिकति म बुझ्न चाहेँ, तपाईँ एज अ सिङ्गर हुनुहुन्छ, सिङ्गर धेरैवटा स्टेजमा पर्फर्म गइरहेको मैले देखिरहेको छु।
हजुर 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 हजुर।
एज अ सिङ्गर तपाईँ किन एज अ लिरिक्समा ढल्किँदै हुनुहुन्छ, किन आफै गानाहरू पनि लेख्दै हुनुहुन्छ?
यस्तो छ, अब कतिवटा कुरा भनेको यस्तो हुन्छ, आफ्नो फिलिङ्स पनि सेयर कसलाई गर्ने र मैले मेरो फिलिङ्स छ, म भित्र म कतिवटा कुराहरू बितिरहेको हुन्छन्, मैले पर्सनल तपाईँलाई गएर सेयर गर्ने कुरा त भएन नि त।
कुरा त भएन।
हर्कजी यो भइरहेछ, मैले उतार्ने भनेको गीतमै हो क्या।
हजुर हजुर। पछिल्लो समयमा कोभिडले धेरै प्रभाव पार्यो तपाईँको जुन धेरैवटा कन्सर्टहरू हुन्छ, प्रायः तपाईँको स्टेज सोहरू देखिरहेको हुन्छु म।
हजुर हजुर हजुर
र पछिल्लो समयमा नेपाली गाना, नेपाली गीत सङ्गीत एन्टरटेनमेन्ट मात्र नभएर यसबाट आर्थिक उन्नति के कस्तो छ अलिकति हामीलाई खुलाइदिनुहोस् न।
हजुर। आर्थिक उन्नति अब यस्तो छ होइन, अब नेपाली साङ्गीतिक जगतमा हामीले काम गर्नको लागि 10 चोटि सोच्नुपर्छ।
एक त हाम्रो यो जस्तो अब ठुलो देशमा बसेपछि यहाँ त हामीले काम नगरी पनि हुँदैन होइन। At the same time family पनि हुन्छ, फ्यामिलीलाई पनि त अब हेर्नु पऱ्यो, आफ्नो व्यक्तिगत कुराहरू हुन्छन् त्यसलाई पनि त पुरा गर्नु पऱ्यो होइन। सो हामीले चाहिँ गर्ने भनेको हामीसँग जति क्षमता छ त्यो अनुसारले मात्रै हो गर्नुपर्ने। सो आर्थिक अवस्थामा त हामीले कतिले सहयोग गर्नुहुन्छ कतिले गर्नुहुन्न होइन, तर सहयोग माग्दैमा त केही हुँदैन नि त, गर्नु नगर्नु त उहाँहरूको इच्छा हो होइन र।
उहाँहरूको हजुर हजुर
सो त्यही भएर चाहिँ अब मेरो चाहिँ गर्न सक्ने अवस्थै थियो र मैले गरे हो।
हजुर।
तर अब चाहिँ गर्न सक्ने अवस्था भन्दा पनि अब कोभिडको प्रभाव त्यस्तै छ होइन, अब कतिवटा कम्पनीहरू अहिले काम पनि स्लो भइरहेछ, अब यस्तो चिसोको मौसम छ होइन, अब गाडी कुदाएर ड्राइभ गरेर जानु पनि गाह्रो हुन्छ होइन।
मौसम छ।
सो भनेपछि अहिले अलिकति ग्याप भएर चाहिँ म 2-3 महिना पछाडि फेरि अर्को एउटा केही कोसेली ल्याउने चाहिँ गर्दैछु। आर्थिक अवस्था त्यस्तै छ, सो खुसी नै छु, खाइ नै रहेको छु, लगाइ नै रहेको छु, बाँची नै रहेको छु होइन, सास गएको छैन, त्यही छ, रमाइलै छ, ठिकै छ, ठिकै छ।
ओके, भनेपछि रमाइलो। ल एकदम एकदम एकदमै धेरै खुसी लाग्यो।
त्यस्तो धेरै कोभिडले प्रभाव त पारेको छैन आर्थिक अवस्थामा।
ओके, भनेपछि अब जति पनि अपकमिङ नयाँ आउने सिङ्गरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, जुन चाहिँ नेपाली म्युजिक फिल्डमा आउने योजना गरिरहनु भएको छ, सोचिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
आउने
एज अ तपाईँ त इस्टाब्लिस अलिकति अब एउटा एल्बम आइसकेको छ र अपकमिङ आउने क्रममा छ, एज अ नयाँ जुन चाहिँ नयाँ सिङ्गिङ क्षेत्रलाई अगाडि बढ्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर प्रतिभाहरू उहाँहरूलाई चाहिँ म के भन्छु भने हजुरहरूले सक्नुहुन्छ, म सक्छु, यो क्षेत्रमा के गर्न सक्छु भने आउनुहोस्। एकदम हुन्छ नि आफूलाई आत्मविश्वासको साथ आउनुहोस्, मनबाट गर्नुहोस् सबै कुरा, भगवान्लाई सम्झिनुहोस्, मनबाट गर्नुहोस्, तपाईँको हरेक कुराहरू इच्छाहरू पुरा हुन्छ।
त्यही हो,
आउनुहोस्, यो क्षेत्रमा हामीलाई धेरैभन्दा धेरै कलाकारहरू चाहिएको छ। हाम्रो भुटनिसमा थोरै भए पनि सबैजना चलेकै राम्रै सिङ्गर, राम्रै गर्ने कम्पोजर, म्युजिक डाइरेक्टर र अब एरेन्जरहरू हुनुहुन्छ। हाम्रो मैले अहिले देख्दाखेरि चाहिँ हाम्रो भुटनिसमा चाहिँ फिमेल सिङ्गर चाहिँ आउनुपर्छ है, किनकि फिमेल सिङ्गरहरू कम्ती छन् कि हाम्रो इन्डस्ट्रीमा।
आउनुपर्छ।
त्यही भएर हामीले कुनै गीत गर्नको लागि चाहिँ किन नेपालको अब फिमेल सिङ्गरहरूलाई चुज गर्छौँ कुनै डुएट गर्नको लागि। यहाँ पनि राम्रो राम्रो हुनुहुन्छ, तर अलिकति शर्माउने टाइपको हुन्छ नि, त्यो चाहिँ गर्नु हुँदैन होइन, कसैले बा हिम्मत नदिएको हो कि भने।
अलिकति आँट नभएको हो कि जस्तो।
अब नेपालको सिङ्गरहरूलाई पनि हामीले मैले अलिकति उहाँहरूलाई डोमिनेट गर्न खोजेको त होइन, तर उहाँ पनि उहाँहरूको स्थान फाल्टै छ नि त नेपालमा होइन, तर हामीले पनि त हाम्रो भुटनिस फिमेल सिङ्गरहरूको स्थान त यहाँ बनाउन सकिन्छ नि त। सो त्यसो भएपछि तपाईँहरू इच्छा गर्दै हुनुहुन्छ आउनको लागि भने अहिले हरेक प्लेटफर्महरू खोलिरहेको छ, जस्तै सिङ्गर अफ the barrel भइरहेको छ होइन, मेरो भोइस कप युएसए पनि भइरहेको छ, त्यसमा भाग लिनुहोस्, आफैमा गानालाई रेडी बनाउनुहोस्, तयार गर्नुहोस्। We wants more क्या, हाम्रो आर्टिस्टहरू चाहिँ धेरै चाहिन्छ क्या हामीलाई।
ओके ओके,
एउटा जमात, एउटा अवार्ड फङ्सन होस् न, सबैजना हाम्रो भुटनिस आर्टिस्टहरू देखिँदाको मजा कस्तो हुन्थ्यो होइन, त्यो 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 वातावरण, त्यो माहौलहरू चाहिँ अब बनाउनुपर्छ क्या हामीले।
हजुर हजुर हजुर, Okay,
So wish you all the best. जो जो आउँदै हुनुहुन्छ यहाँहरूलाई आउनुहोस्, welcome, धेरै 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 धेरै।
welcome welcome भन्नुहुन्छ।
हाम्रो क्षेत्रबाट हामी गर्न सक्ने के छौँ, we will definitely support you all.
Okay, लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै हाम्रो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
Thank you so much. यहाँहरू नभएको भए आज म हुँदिनँ थियो होला। हाम्रो मेन श्रेय त हाम्रो दर्शकहरूलाई नै जान्छ। तपाईँहरूको माया चाहिँ हामीसँग नभएको भए हामी केही गर्न पनि सक्दैनथ्यौँ होइन। अहिले रिसेन्टली मेरो लाउने भए लाउ मायालाई यति धेरै मन पराइदिनु भयो, यति धेरै माया गर्नुभयो हाम्रो भुटनिस समुदाय, नेपालको हरेक नेपालीहरू जहाँ पनि हुनुहुन्छ, हाम्रो भुटनिस नेपालीहरू जहाँ हुनुहुन्छ, हाम्रो नेप्लिज नेपालीहरू जहाँ पनि हुनुहुन्छ, उहाँहरूले सबैले सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। लगभग लगभग यसको 1 मिलियन भ्युज क्रस हुन आँटेको छ होइन।
हजुर,
सो यो चाहिँ सबै तपाईँहरूकै लागि, तपाईँहरूले गर्नुभएको यो माया हो। सो यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला, यसरी नै साथ सपोर्ट दिइरहनु होला। भविष्यमा अझै तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि रमाइलो रमाइलो गीतहरू पनि हामीसँग छन्, त्यो अवश्य नै लिएर आउनेछौँ। हजुरहरूलाई बाचा भयो। यो साथ, यो मायाको लागि मेरो आत्महृदयबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके, कार्यक्रम स्पेसल विकेन्ड कार्यक्रममा आइदिनु भयो, तपाईँलाई thank you so much.
Thank you so much यहाँहरू सम्पूर्णलाई। अनि हाम्रो मैले यो चाहिँ भुल्नु हुँदैन, किनकि यसमा हरेक मान्छेको दुःख हुन्छ, जस्तै तपाईँले यति स्पेसल विकेन्डलाई यहाँसम्म ल्याउनुको लागि कति धेरै स्ट्रगल गर्नुभएको छ होइन। सो त्यो स्ट्रगल म फिल पनि गर्छु। Thank you so much Harka Nembangji.
हजुर, नमस्कार।
अनि यस पछाडि हाम्रो टेक्निकल हिसाबमा हामीलाई धेरै सहयोग गरिरहनु हुने हाम्रो तपास ब्रदर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, जो चाहिँ हाम्रो पर्दा पछाडिको हिरोहरू भनेको नि उहाँहरू हुनुहुन्छ होइन। उहाँहरूले यो काम गरिदिनु भएन भने त फेरि हाम्रो त छैन नि त, कामै छैन।
छैन।
सो यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि स्पेसल विकेन्डको इन्टायर टिम जति पनि यो स्पेसल विकेन्डको मेम्बरहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। Thank you so much, मलाई बोलाइदिनु भयो, यसरी गफ गर्ने मौका पायो, आफ्नो फिलिङ्सहरू सेयर गर्ने मौका पायो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई thank you so much.
Thank you. हस् हस्, thank you so.
दर्शकबिन, यहाँसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, के कस्तो लाग्छ स्पेसल विकेन्डबाट प्रसारण हुने कार्यक्रम, प्रतिक्रिया दिन नभुल्नुहोला र अन्य गेस्टहरू लिएर आउने कोसिस गर्नेछौँ। Stay tune special weekend. हस्त, नमस्कार।
Special Weekend.
सामाजिक जनचेतना र मनोरञ्जनको संवाहक स्पेसल विकेन्ड।